जुन मेन पावर कम्पनी छ, वैदेशिक रोजगार कम्पनीलाई खारिज गरौँ। वैदेशिक रोजगार दुनियाँमा कहीँ पनि वैदेशिक रोजगार कम्पनी छैन नेपाल बाहेक। देशको स्टडी गरौँ, कुन कुन देशमा वैदेशिक रोजगार कम्पनी छ। सरकारले नै भन्छ कि 100 जना मान्छे बेच्नै पर्छ, किन 100 जना बेचेन भने उसको लाइसेन्स रिन्युअल हुँदैन। 100 जना बेच्ने जो वैदेशिक रोजगार कम्पनी, एउटा पूर्व श्रम मन्त्रीजी मलाई आँखा तरेर्दै हुनुहुन्छ, त्यो होइन। कारणले शिक्षालाई गुणस्तर गरौँ, किनकि शिक्षा बिना कहीँ पनि हुँदैन। अहिले म कता कता सुन्छु शिक्षा मन्त्रीलाई काम गर्न दिइराखेका छैन। शिक्षा मन्त्रीलाई हामी सार्वजनिक रूपले भन्न चाहन्छौँ, हामी तपाईँको साथमा छौँ।
globalawaz.com, विश्वको आवाज।
सम्माननीय सभामुख महोदय, यो विनियोजन शीर्षकमा छलफल हुँदाखेरि मैले चारवटा मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव दर्ता गराएको थिएँ। किन दर्ता गराएको थिएँ त्यसको बारेमा भन्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालय छ, तर स्कुलहरूबाट खेलकुद हराएको छ। हामी बच्चामा पढ्दाखेरि शारीरिक शिक्षा अथवा व्यायाम भन्थ्यौँ, या त क्लास स्टार्ट हुनु पहिलाको घन्टी हुन्थ्यो, त्यसपछि प्यारेड पिटी गरेर त्यसपछि हामी क्लासमा जान्थ्यौँ, या लास्ट घन्टी हुन्थ्यो। तर अहिले मेरै क्षेत्रमा धेरै सामुदायिक विद्यालय छैन। मैले त्यसकारण जब स्वस्थ शरीरमै स्वस्थ माइन्ड रहन्छ यो खान्छ र यथार्थ पनि हो। त्यस कारण त्यो स्कुलबाट किन हट्यो? दोस्रो कुरा, सामुदायिक शिक्षामा व्यवस्थापन समिति को जुन भूमिका आयो त्यसले पनि शिक्षा संयन्त्रलाई ध्वस्त गरिदियो। त्यसले कुनै पार्टीलाई फाइदा भयो होला, कुनै राजनीतिक दललाई फाइदा भयो होला, तर देशको शिक्षालाई फाइदा गरेन। म धेरै स्कुल र नमुना विद्यालयको नाउँमा र सिटिभिटीको नाउँमा अल्पत्र छ। म जब बनेको सिटिभिटी, जस्तै मेरै क्षेत्रमा एउटा सिटिभिटी पोलिटेक्निक छ, प्योर गभर्मेन्टको छ, तर कम्प्लिट भएको छैन। कसले कम्प्लिट गरिदिने? किनकि जब पुरै सेन्ट्रल गभर्मेन्टको छ, माने केन्द्र सरकारको छ, त्यो पनि होइन कि प्रदेश सरकारले बनाएको हो। यस्ता धेरै आयोजना नमुना विद्यालय, मैले मात्रै के आग्रह गर्न चाहन्छु कि आखिर हाम्रो शिक्षामा यत्रो बजेट भयो, यत्रो ठुलो इन्फ्रास्ट्रक्चर, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन। मलाई एउटा पूर्व शिक्षा सचिव हुनुहुन्छ, मेरो पर्सनल मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो कि मैले पढेको स्कुलमा जाँदाखेरि इन्फ्रास्ट्रक्चर राम्रो छ तर विद्यार्थी छैन, तर शिक्षाको दरबन्दी पर्याप्त छ। तर हामी त्यही तराईमा जान्छौँ, कहीँ 100 जना विद्यार्थीमा एउटा टिचरको दरबन्दी हुन्छ, त्यही पहाडमा 40 हुन्छ। यो रेसियो कसले मिलाउने काम हो? शिक्षा मन्त्रालयको होइन। दोस्रो कुरा, यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरिरहेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो। जुन देशको शिक्षा समाप्त हुन्छ, त्यसको गुणवत्ता समाप्त हुन्छ, त्यो देशलाई कुनै पनि भगवानले पनि बचाउन सक्दैन। नेपाललाई भगवान जतिसुकै पशुपतिनाथ हामी गुहारे पनि पशुपतिनाथले यो देशको शिक्षा, किनकि भएको त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ। त्यहाँ एमालेकरण गरिएछ, काङ्ग्रेसीकरण गरिएछ, विश्वविद्यालयकरण गरिएका छैन। हाम्रो देशमा 17वटा युनिभर्सिटी किन त्यसलाई किन नबन्द गर्ने? सेन्टर अफ एक्सलेन्स एउटा पनि देखाउँ, वर्ल्डको ऱ्याङ्किङमा 1000 भित्र पनि कुनै युनिभर्सिटीको नाउँ बताउँ। देश जम्मा 200-250 हुने र हाम्रो युनिभर्सिटीको स्थान 200-250 भित्रमा पनि एउटा देशमा त एउटा युनिभर्सिटी त यस्तो हुनु पर्यो कि कमसेकम वर्ल्ड ऱ्याङ्किङमा होस्। त्यस कारणले यो जुन शिक्षाको जुन माफियाकरण गरेको छ, शिक्षक व्यापारी भएछ, त्यो व्यापारी राजनीतिक भएछ। एकताका यही संविधान सभामा म पनि सदस्य थिएँ, जम्मै शिक्षाविदहरू प्राइभेट स्कुललाई यहीँ पैसा दिए दिए समानुपातिक सांसद भएको थियो, हामी त्यो पनि देखाएको थियौँ। त्यस कारणले शिक्षालाई गुणस्तर गरौँ, किनकि शिक्षा बिना कहीँ पनि हुँदैन। अहिले म कता कता सुन्छु शिक्षा मन्त्रीलाई काम गर्न दिइराखेका छैन। शिक्षा मन्त्रीलाई हामी सार्वजनिक रूपले भन्न चाहन्छौँ, हामी तपाईँको साथमा छौँ। हामी कुनै दल र नेतालाई चिन्दैन, हामी देश र जनतालाई चिन्छौँ। देश र जनताको अनुसार शिक्षाको गुणस्तर अगाडि बढ्नुपर्छ र त्यसमा शिक्षामा कुनै किसिमको राजनीतिकरण हुनु हुँदैन, कुनै किसिमको व्यवस्थापन समिति चाहिँदैन। व्यवस्थापन समिति दलको सङ्गठन निर्माण गर्ने एउटा थलो बनाएको छ, जो विद्यालयवाला अलग हुनुपर्छ। कुनै किसिमको ट्रेड युनियन चाहिँदैन, चाहे विद्यार्थीको युनियन होस् चाहे कर्मचारीको युनियन होस्, शिक्षामा चाहिँदैन, गभर्मेन्ट शिक्षामा चाहिँदैन। त्यस कारणले तेस्रो कुरा तपाईँलाई बताउँछु, श्रम रोजगार। कि हामी मान्छे बेच्नेको देशको रूपमा स्थापित गर्न चाहन्छौँ? रेमिटान्सबाट दुनियाँको कुनै पनि मुलुक बढेको छैन, लगानीबाट बढ्छ।
रेमिटान्सको पैसा लगानीमा जाँदैन, डे टु डे खर्चमा हुन्छ, नन प्रोडक्टिभ क्षेत्रमा खर्च हुन्छ। यहाँ कृषि मन्त्री हुनुहुन्छ, संयोगले मधेसकै हुनुहुन्छ। के माथि मधेसमा एउटा कृषि कलेज या कृषि युनिभर्सिटी खोल्दाखेरि के पाप लाग्छ? देशको सम्पूर्ण कृषिको 17% भूभाग मधेसमा हुने, हार्डली 1-2% मात्र पहाडमा हुने, तर एउटा पनि कृषि कलेज नहुने, एउटा पनि रिसर्च सेन्टर नहुने, जो भए पनि त्यसलाई ध्वस्त गरिदिने। मेरै जिल्लामा एउटा, मेरो क्षेत्रमा त होइन त मेरै जिल्लामा छ बागवानी, त्यो रिसर्च सेन्टर छ, त्यसको कहाली लाग्दो अवस्था छ। नक्टाझिज कृषिको रिसर्च सेन्टर छ, त्यसको कहाली लाग्दो अवस्था छ। यहीँ नार्को छ, त्यसको जग्गा अरूले कब्जा गरिराखेको छ। एक त सम्पत्ति सुरक्षा हुँदैन, रिसर्च गरेर हाम्रो बाली नाली। दोस्रो कुरा मैले के माग्न गर्न चाहन्छु भने जतिलाई अनुदान दिनुहुन्छ, हिजोसम्म के कति लुट्यो त्यो मतलब छैन, तर यसपालिदेखि अनुदान वेबसाइटमा राख्न गर्नुहोस्, कुन किसानले पाएछ, कति पाएछ, के कारणले पाएछ। अनुदानको एउटा माफिया चक्र छ कृषि मन्त्रालयमा, त्यही एनजिओवालाले दिने। मैले आफै एउटा खेत यस्तो देखाएको छु कि एउटा एनजिओवालाले 50 लाख अनुदान पाए 10 कट्ठा केराको खेतीको लागि, र उसले चाहिँ लिजमा लिएर 2000को दरले 20,000मा खेत लियो, भाडामा केरा लगाएछ, तर 50 लाख पाएको केरा हेर्न पनि कहिले गएन। किसानले आजसम्म, मेरो क्षेत्र पुरै किसानै किसानको छ, तर आजसम्म कुनै किसानले 1 रुपियाँको अनुदान पाएको मलाई थाहा छैन। म 4 चोटि सांसद भएँ, तर आजसम्म थाहा छैन कि कृषिको अनुदान कुनै किसानले पाएको छ। त्यसका अनुदान कुनै व्यक्ति, कुनै एनजिओ अहिले पनि अर्थमन्त्रीको मिलोमतोमा, व्यापारीसँग मिलोमतोमा म नाउँ बताउन चाहन्छु, दफा 24 राखेको छ, त्यो बजेट वक्तव्यमा दफा 24 एउटा माफियाको लागि राखेको छ, कृषि माफियाको लागि राखेको छ। त्यो कृषि माफिया क्रिएट गरेर पार्टीको चन्दा लिएर यो बजेट यहाँ नगरौँ, त्यसको लागि म खर्च कटौती पेस गरेको छु। बजेट जनता र सरकारले जनताको लागि हुनुपर्छ, विकासको नाममा हुनुपर्छ। जुन देशको 15 खरब जेनरल एक्सपेन्डिचर छ, साधारण खर्च छ, त्यो देशमा विकास हुन्छ। त्यसलाई कम गर्नको लागि यो विभिन्न तहमा जुन ओभरल्यापिङ छ, त्यही कुरा स्थानीय तह पनि गर्ने, त्यही कुरा प्रदेशले पनि गर्ने, त्यही कुरा केन्द्रले गर्ने, यसको लक्ष्मण रेखा किन्नु पर्यो। किनकि एउटै योजनामा तिनटै बजेट खाने कहिले काहीँ खोज्छ। त्यस कारणले मैले त्यसै कारण भनेको छु कि यो बजेट कटौती गरेर जब जनताको फाइदै हुँदैन, जनताको विकास निर्माण हुँदैन, देशको जिडिपी ग्रोथ हुँदैन, यसलाई 1 रुपियाँ जब काम गरियोस्। साथसाथै हामी रात दिन हाम्रो लेबरहरू, श्रमिकहरू विदेशमा काम गर्छ, जसको रेमिटान्सबाट हामी विदेशबाट महँगो महँगो सामान मगाएर खाइराखेका छौँ, तर उनीहरूको अवस्था के छ त्यसको मोनिटर भइरहेछ। दिनमा हामी दुई चारवटा मेरै क्षेत्रको पैरवी गर्नुपर्छ, फलानुको बढी पुऱ्याइदिनु, फलानुलाई।
मान्य सदस्य, समय घटाउनुहोस्।
1 मिनटमा सकाए अनुरोध गर्छु, किनकि यो जुन मेन पावर कम्पनी छ, वैदेशिक रोजगार कम्पनीलाई खारिज गरौँ। वैदेशिक रोजगार दुनियाँमा कहीँ पनि वैदेशिक रोजगार कम्पनी छैन नेपाल बाहेक। देशको स्टडी गरौँ कुन कुन देशमा वैदेशिक रोजगार कम्पनी छ। सरकारले नै भन्छ कि 100 जना मान्छे बेच्नै पर्छ, किन 100 जना बेचेन भने उसको लाइसेन्स रिन्युअल हुँदैन। 100 जना बेच्ने त्यो वैदेशिक रोजगार कम्पनी एउटा पूर्व श्रम मन्त्रीजी मलाई आँखा तरेर्दै हुनुहुन्छ, त्यो होइन। श्रम मन्त्रीलाई कमाउ खाने भारो हो वैदेशिक रोजगार कम्पनी। वैदेशिक रोजगार कम्पनी खारिज हुनुपर्छ, किनकि 100 जना जुन बेच्ने लाइसेन्स रिन्युअल गर्ने प्रवृत्ति छ, त्यो मान्छे बेच्ने, त्यसले नेपालमा मान्छे रहन दिँदैन र नेपालको विकासमा कहिले पनि टेवा पुग्दैन र उनीहरूको बिरामी अवस्थामा नेपालमा बस्नुपर्छ। पठाउँछ यहाँ कि इन्डोर काम मिल्छ, जाँदाखेरि त्यहाँ ज्यामीको काम गराउँछ, आउटडोर गराउँछ, 46 डिग्री। एउटा काम एग्रिमेन्ट गराउँछ, अर्को गर्छ, उसले त्यहाँ बाप बाप चलाउँछ, 3 लाख 4 लाख रुपियाँ ठगी गरेर आउँछ र सबै यस्ता विकृति विसङ्गति दलहरूको छायामा हुर्किराखेका हुन्छ। त्यस कारणले यो वैदेशिक रोजगार कम्पनी हरेक पार्टीको किन हुनु पर्यो? प्रोफेसनल संस्था हुनु पर्यो नि। माओवादीको वैदेशिक रोजगार सङ्घ छुट्टै छ, काङ्ग्रेसको छुट्टै छ, एमालेको छुट्टै छ। त्यो जुन पार्टीकरण गरेर देशलाई त्यसै गरौँ न, यति गाउँपालिका यो पार्टीको, यति गाउँपालिका यो पार्टीको, यति पैसा यो पार्टीको, यति यति अनुसार विकास गर्नु, त्यो सिस्टम हो। त्यो त गभर्नेन्सको सिस्टमको सबभन्दा वाहियात अनि सबभन्दा वर्स्ट रूप हामी नेपालमा गरिरहेको छौँ। त्यस कारणले म अन्तमा अनुरोध गर्न चाहन्छु कि बजेटको सही सदुपयोग भन्यो भने जब मन्त्रीजीहरू आफैमा बजेट बाँड्छ भने यो संसदहरूको के बस्न के जरुरी?
मान्य सदस्य, समय सकियो।
मेरो क्षेत्रमा एउटा पनि बजेट परेको थिएन, मैले किताब पढिसकेँ। त्यस कारणले म प्रधानमन्त्रीलाई सभा मार्फत भन्न चाहन्छु, यदि मन्त्रीहरूको बिचमा नै बजेट बाँड्नु थियो भने संसदमा प्रस्तुत गर्ने काम नगरियोस् र यस्ता बजेटलाई खारिज गरियोस्। धन्यवाद।